पैनी कुमारीका स्थानीय जनताहरूले बाटो विषयमा आज खरसाङ आएर प्रशासनिक अधिकारीहरूसित बैठक गरेका छन्। खरसाङ खण्ड विकास कार्यालयमा खरसाङ महकुमा शासक देवाशिष चट्टोपाध्यायको अध्यक्षतामा उक्त बैठक गरेका छन्। सभामा खरसाङ महकुमा शासक, खरसाङ खण्ड विकास अधिकारी, जोइन्ट बिडिओ, आर्मीको अधिकारीहरू, भूमि सुधार विभागको बिएलआरओ, गाडीधुरा आउटपोस्टका पुलिस अधिकारी उपस्थित रहेको जानकारी प्राप्त भएको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै पैनी कुमारीको जनता पक्षबाट रवि सिंहले आफ्नो मन्तव्य यसरी व्यक्त गरेका छन्।
सेसन पनि भयो, कतिवटा कुरो पनि भयो गाउँ विषय लिएर है, बाटोको कुरा पनि भयो, जमिनको कुरा पनि भयो र कतिवटा रेगुलेसनहरू पनि बनाएको छ होइन। अहिले त्यो चाहिँ हामीले पाएको छैनौँ, हामीले पनि भोलि पर्सि पाउनेछौँ होला त्यसको कपी होइन। अनि आजको मिटिङमा चाहिँ यो भयो, विशेष चाहिँ हामीले चाहिँ उहाँहरूलाई डिमान्ड राखेको थियौँ कि त्यो फेन्सिङबाट चाहिँ खालि टु विलर र मान्छे, स्टुडेन्टहरू होइन, बिमारीहरू हिँड्ने अनि सबै गाउँको बुढाखाडा, पेन्सनर्सहरू, विकलाङ्गहरू छ, त्यसको लागि चाहिँ हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई आफ्नो बात राखेको छौँ अनि आउँदो दिनमा सायद हामीलाई लाग्छ कि डिएमएमहरू यहाँ सरहरूले यो हाम्रो कुरालाई अगाडि बढाएर सायद बाटो खोलिन्छ जस्तो त हामीलाई आशा लाग्दैछ होइन। अब आउँदो दिनमा के हुनेछ त्यो चाहिँ भन्नु सकिँदैन, तर हामीलाई जति सक्दो लाग्छ कि आशा चाहिँ यतिको छ कि बाटो चाहिँ भोलिको दिनमा हामीलाई आर्मीले दयामाया गरेर त्यति चाहिँ सायद खोलिदिन्छ जस्तो चाहिँ हामीलाई लाग्दैछ।
यो बाटो
बाटो बन्द भएको त यो इभन अगस्त 21मा हाम्रो यो बन्द भएको बाटो अनि त्यहाँदेखि त्यहाँको ग्रामवासीहरूले जतिको मतलब पीडा झेल्दैछ त्यो त गाउँवासीलाई नै थाहा छ। अनि जति पनि काम गर्ने मान्छेहरू छ, स्टुडेन्ट्सहरू छ जो हिँडेर जाँदैछ अनि जसकोमा साइकल छैन, बाइक छैन, तिनीहरू जो पैदल हिँड्दैछ तिनीहरूलाई बहुत आपत्ति छ। मेन चाहिँ अब दिउँसोभन्दा पनि आफ्टर 6 है, आफ्टर 6को बादमा चाहिँ उहाँहरूले बहुत प्रब्लम क्रिएट गर्दैछ, किनकि त्यो चाहिँ अब एउटा जङ्गल भएको एरिया छ, खोला भएको एरिया छ होइन। बाटोहरू पनि त्यस्तै लामो लङ डिस्टेन्स पर्छ, एउटा जङ्गलको बाटो पर्छ, टी गार्डन भएर जानुपर्छ, अनि एउटा यता छ खोलाको बाटो, त्यहाँनिर एकदमै रिक्सी छ, त्यो राति हिँड्नु सक्दैन। विशेष गरेर झन् लेडिसहरू त रातिको टाइममा त हिँड्नु नै प्रब्लम छ, किनकि कतिजना हाम्रो त्यहाँ यस्तो छ कि दिनभरि कलेज गरेर आफ्टरनुन चाहिँ उनीहरूले पार्ट टाइम जब गर्नेहरू पनि छ, तिनीहरूको विषयमा पनि हामीलाई सोच्नुपर्छ। अनि जो गरिब दुखी छ, जसले चाहिँ डेली कमाएर डेली खान्छ, उनीहरू लेबर काम गर्नु जान्छ त्यहीँ आर्मीमै है, आर्मीकै त्यहाँनिर जान्छ, तपाईँको एमइएसको त्यो कन्ट्याक्ट कामहरू हुन्छ त्यहाँनिर जान्छ। उनीहरू हिँडेर त्यत्रो टाढो जान्छ, हिँडेरै आउँछ। उनीहरू राति कोही बेला ढिलो पनि हुन्छ कामबाट फर्किँदा। अन्त तिनीहरूले बारम्बार भन्छ हामीलाई त्यति अलिकति यो बाटो खोलिदियो भने राम्रो हुने थियो भनेर भन्छ। हामी त्यसकै लागि, उनीहरूकै लागि हामी कुदिरहेको छौँ, हाम्रो सबैको लागि हामी कुदिरहेको छौँ। सबैजना गाउँलेहरू पनि यस विषयमा लागि परिरहेको छ होइन। आउँदो दिन र आज यहाँ बिडिओ साहबहरूकोमा पनि राम्रै कुराकानी भयो होइन। अब डिएमएमकोमा यो रेगुलेसनहरू पठाउँछु भन्नुहुँदैछ उहाँहरूले। अब यो पठाएर चाहिँ बादमा के हुनेछ त्यसको खबरहरू हामीलाई दिनेछ भन्ने कुराहरू चाहिँ गर्दैछ होइन। अहिलेसम्म थ्याङ्कफुल हुने थियो आर्मीलाई पनि, इभन हाम्रो स्टेट गभर्मेन्टको जति पनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ, जति पनि ठुला ठुला अफसरहरू हुनुहुन्छ, उहाँलाई हामी हृदयले थ्याङ्कफुल दिँदैछौँ अहिले पनि कि उहाँहरूले हाम्रो लागि गर्नु हुँदैछ, तर गर्दा गर्दा पनि अहिलेसम्म भएको छैन र हाम्रो जति पनि जनताहरू छ उनीहरू चाहिँ निराश भएर बसिरहेको छ है। यसो जतिभन्दा छिटो भइदियो भने चाहिँ हामीलाई अझै राम्रो हुने थियो भन्ने आशा राख्दैछौँ है। यति आशा। आज हाम्रो मोटामोटी 50-60 जना चाहिँ आएको थियो है। यहाँ चाहिँ अब एडिसनल एसपी साहब हुनुहुन्थ्यो होला, एसडिओ साहब हुनुहुन्थ्यो, बिडिओ साहब हुनुहुन्थ्यो, जोइन्ट बिडिओ हुनुहुन्थ्यो होइन। अनि त्यसको बादमा आर्मी कर्नलहरू हुनुहुन्थ्यो, हाम्रो गाडीधुरा आउटपोस्टको ओसी साहब हुनुहुन्थ्यो होइन। अरू त सबै गाउँलेहरू बसेको थियौँ हामी। अनि ल्यान्ड रिफर्मको बिएलओ सर हुनुहुन्थ्यो है, उहाँ सबै हुनुहुन्थ्यो।